क्रिस्टियानो रोनाल्डोमा त्यो हङ्गर नभएको भए उसले मेसीलाई त्यसरी च्यालेन्ज गर्न सक्दैन थियो। त्यो हङ्गर र इन अ गुड सेन्स है, मैले ब्याड सेन्समा भनेको छैन, इन अ गुड सेन्स त्यो greediness to become the number one, every record पहिला म तोड्छु भन्ने हङ्गर नभइकन तपाईँ कसरी 41 वर्षसम्म टप लेभल फुटबल प्लेयर हुन्छ? पारस खड्का जन्मेपछि, पारस खड्काले जित्न थालेपछि, पारस खड्काले नेपाललाई विश्वकप पुऱ्यायो भन्ने खबर त पाएपछि होइन, एउटा 10 वर्षीय बालकले महेन्द्रनगरमा बल फाल्न सुरु गरे हो क्या, ब्याटिङ गर्न सुरु गरेको हो क्या। त्यो पारस खड्का नभए त्यो केटोले खेल्दैन थियो कि बाउ, बुझ्यो नि होइन। सो त्यही समयमा यदि फुटबलको सागर थापाले गरेका गोल, विमल घरती मगरले चाहिँ साउथ एसियन कप जितायो रे भनेको भए त्यो 11 वर्ष फुसीले फुटबल हान्थ्यो क्या। पेले हेरेछस् आँखा अगाडि बुवाले दिनुहुन्थ्यो, हो सक्यो होइन।
के बोल्ने त्यसपछि होइन, सकियो अरे होइन।
सो त्यति बेला बुवाहरूलाई लाग्थ्यो अर्को सुपरस्टार जन्मिँदैन या पेलेको इक्वलमा कोही पनि आउँदैन। Then came Maradona होइन। अनि अब हाम्रो जेनेरेसनलाई के लाग्यो, म्याराडोनाभन्दा ठुलो कोही पनि जन्मिँदैन। Then came two, not just one होइन। सो मेसी र रोनाल्डो यी दुईले दुईवटा डेकेड खाइदियो।
Extreme Energy Drink.
देश संसारको यो वर्ल्ड कप विशेष एपिसोडमा यहाँहरू सबैलाई स्वागत छ। म अग्रिम। अहिले हामी वर्ल्ड कपको पूर्व सन्ध्यामा छौँ र वर्ल्ड कप मात्रै 2 दिनपछि सुरु हुँदैछ। हामीसँग आज त्यसको लागि हुनुहुन्छ पूर्व खेलाडी, त्यसपछि फुटबल कमेन्टेटर, उहाँको अत्याधिक प्रख्यात नाम डन डिरेक्टर अमनप्रताप अधिकारी। यहाँलाई देश संसारमा स्वागत छ।
हस्, धन्यवाद।
अब सबैभन्दा पहिला चाहिँ वर्ल्ड कप सुरु हुँदैछ, व्यक्तिगत किसिमले कस्तो फिलिङ छ, त्यहाँबाटै सुरु गरौँ।
होइन, भेरी एक्साइटेड। यो ऐतिहासिक विश्वकप हो, धेरै पछिको एउटा ऐतिहासिक विश्वकप। के मात्रामा त दुई विश्व इतिहासमै अब्बल नाम छोड्न सफल र एक जो छोड्न सक्थे र बिचमा अन्य घटनाका कारण त्यो लेभलमा पुग्न नसकेका तीन खेलाडीहरूको विदाई होइन। सो यो ऐतिहासिक क्षण हो है। कुनै समय म्याराडोनाको यो अन्तिम वर्ल्ड कप हुन्छ भनेर एउटा विश्वले गेम हेर्थे, पेलेको यो अन्तिम वर्ल्ड कप भनेर विश्वले गेम हेर्थे, योहान क्राइफको यो अन्तिम हुनसक्छ भन्दाखेरि ऊ 78 जाँदै गइँदैन, 74 नै अन्तिम भइदियो। कति ग्रेट प्लेयरहरूको विदाई वर्ल्ड कपबाट हुँदैन, कहिलेकाहीँ टिम सेलेक्ट भइदिँदैन, कहिलेकाहीँ ऊ टिममा सेलेक्ट भइदिँदैन। भन्दाखेरि अहिले वर्ल्डको आँखा भनेकै मेस्सी-रोनाल्डो विशेष नाम, त्यसपछि आउने नेमार होइन। त्यो तिनवटा नामको विशेष हामी एउटा जेनेरेसन उहाँहरूसँग हुर्केको हो क्या। यहाँ त एउटा जेनेरेसनमा त भन्नै नमिल्ने भयो, उनीहरूको लङ्गेटिभिटी यति लामो भयो कि त्यो 2-3 जेनेरेसनको मनमुटु खाएका व्यक्तिहरू हुन्। नन फुटबल भाइ बहिनीहरू होइन। मलाई याद छ जसले सायद फुटबल फलो गर्दैन तर उसले रोनाल्डो फलो गर्छ क्या, उसले मेसी फलो गर्छ क्या, उसलाई थाहा छैन ऊ कुन क्लबमा छ कुन केमा छ खासै वास्ता छैन, तर ऊ यति पप स्टार सेलिब्रिटी हो क्या उहाँहरू भनेको। सो उहाँहरूको विदाई भनेको चाहिँ एउटा फुटबल इतिहासको र विश्वकपकै एउटा अमूल्य क्षण हो र मलाई लाग्छ यो विश्वकप अहिलेसम्मकै रेकर्ड भ्युइङ हुन्छ यसै कारणले गर्दाखेरि।
हुन्छ, जस्तै हामी अब अहिलेको टिम कस्तो छ, कुन कुन टिम कस्तो छ, ग्रुप कस्तो छ, त्यतातिर हामी जान्छौँ नै। तर त्योभन्दा पहिला चाहिँ मेसीको लागि अघिल्लो वर्ल्ड कप फेरि टेल एन्डिङ थियो भनेर हामीले भन्यौँ कि त्यो फेरि टेल एन्डिङ भइसकेको मेसी किन फेरि खेल्न आयो होला जस्तो लाग्छ?
होइन, because he can still play, yeah, he is playing good football. So फुटबलको मोह त्यही हो नि, तपाईँ राम्रो खेलुन्जेलसम्म तपाईँ खेल्नुहुन्छ। मेसीकै साथी सुवारेस, उसले आश गरिरहेको थियो नि उरुग्वे टिमले उसलाई बोलाउँछ भनेर, 39 इयर्स ओल्ड हो होइन। उसले आश गरेर त अन्तिम अवस्था नहुँदाखेरि सायद थोरै दुःखी पनि भयो जस्तो लाग्छ मलाई सुवारेस, किनभने मेसीसँगै छ, एमएलएसमा राम्रै खेलिरहेछ र फुटबल is something magical हो। तपाईँ लिग खेलेको जस्तो एकदमै 100% त्यो फिजिकल र उसमा हुनु पर्ने, तपाईँको एउटा मोमेन्ट मात्रै पनि हुनसक्छ। If you remember Roger Milla होइन, सो 1990मा 38 वर्षको उमेरमा आएका हुन् क्यामरुनको टिमबाट र उनले सर्टन 20-25 मिनट्स खेल्दाखेरि यसरी आफ्नो क्यामरुन टिमलाई जिताए। कोलम्बियाको रेने हिगुइटालाई, जो फरवर्ड कमिङ गोलकिपरको एउटा क्लासिक एक्जाम्पल रेने हिगुइटालाई खेलको मध्य भागमा बल खोसेर छक्काएर गोल कसले गर्यो त 38 वर्षको रजर मिल्लाले। So those moments win you matches. So these are the players, Messi, Ronaldo भनेको they need one moment, one moment, one goal, it wins you the match. So त्यो मोमेन्टको लागि ऊ सायद 20 मिनटलाई मात्रै खेल्ने पनि पुग्छ कि।
ऊ 25 मिनट खेल्दै मात्र पनि पुग्छ कि। सो विश्वकपको संरचना लिग संरचना होइन कि। सो यहाँ त्यो उमेर ढल्केका प्लेयरहरूको पनि एउटा विशेष मोमेन्ट हुनसक्छ, एक्सपिरियन्सले त्यो काम पनि गर्न सक्छ भने this is okay.
Okay, अर्को विश्वकप आइसक्दा रोनाल्डो त अब लगभग 45 वर्षका हुन्छन्, त्यसपछि मेस्सी झन्डै 43-44 वर्षका।
उनी त नखेल्लान्। I believe this is the last.
This is the last.
Yeah
Last time पनि हामीले लास्ट भनेर चर्चा चाहिँ केही हदसम्म गरेका थियौँ, तर फेरि उनीहरूले यो खेल्दैछन्। अब मेस्सीको निम्ति त अघिल्लोचोटि वर्ल्ड कप जितिसकेपछि हामीले अफिसमै पनि कुराकानीको दौरान भनेको थियौँ, मेस्सीमा एउटा शान्ति देखिएको छ अहिले, एकदम पिस छ, कामनेस छ होइन, त्यही भएर उसको गेम नै आफ्नै किसिमले अलिकति काम छ।
छ एकदम काम छ, काम छ, काम छ,
तर रोनाल्डोमा अझै पनि एउटा अशान्ति छ, हङ्गर छ, त्यसको कारण के होला?
हङ्गर छ।
पोर्चुगलसँगै क्रिस्टियानोले यसपालि आफ्नो फेरी टेल एन्डिङ गर्न सक्ने केही देख्नुहुन्छ?
सक्ने चाहिँ देख्दिनँ होइन, सक्ने चाहिँ मैले देख्दिनँ। तर उसको त्यो हङ्गर चाहिँ क्रिस्टियानो रोनाल्डोमा त्यो हङ्गर नभएको भए उसले मेसीलाई त्यसरी च्यालेन्ज गर्न सक्दैन थियो। ओके, सो त्यो हङ्गर र इन अ गुड सेन्स है, मैले ब्याड सेन्समा भनेको छैन, इन अ गुड सेन्स त्यो greediness to become the number one, every record पहिला म तोड्छु भन्ने हङ्गर नभइकन तपाईँ कसरी 41 वर्षसम्म टप लेभल फुटबल प्लेयर हुन्छ? हुँदै हुँदैन क्या, कोही पनि सक्दैन क्या। त्यसको लागि उसले खानुपर्ने डाइट, गर्नुपर्ने एक्सर्साइज, गर्नुपर्ने सेक्रिफाइसेसहरू यति धेरै गरेको मान्छे हो। किनभने ऊ यस्तो जन्मेको एउटा मान्छे रहेछ कि जसको लागि त्यो भोक, त्यो भोक to be the number one and record breaker यस्तो रहेछ कि ऊ त्यो 1000 गोलको नजिक नजिक अहिले पुग्दा उसमा त्यो भोक देखिन्छ क्या। म पहिलो खेलाडी हुन चाहन्छु जसले 1000 गोल क्रस गर्छ, इतिहासमा मेरो नाम हुन्छ, म 5वटा युरो च्याम्पियन्स लिग जित्ने पहिलो मान्छे हुन्छु, म हरेक लिगमा जान्छु, हाइएस्ट स्कोरर हुन्छु। त्यो नयाँ नयाँ रेकर्डको भोक भएको मान्छे हो। सो युरो कप त जित्यो, अब वर्ल्ड कप त बाँकी छ। उसलाई थाहा छ if he wins the World Cup, मेसीले विश्वकप जितिसकेको कारणले गर्दाखेरि सायद एक स्टेप मभन्दा माथि गनिन्छ कि इतिहासमा मेसीलाई भनेर उसलाई ठुलो डर छ क्या होइन। सो त्यो नहुन पनि उसले यो विश्वकपमा जति छ उसको त्यो मरेर दिनेवाला छ। तर football is not about an individual, it's a team work होइन। सो उसको टिम उसको स्टाइल अफ फुटबलमा कतिको अडाप्ट हुन्छ र त्यसले रोनाल्डोको प्रेजेन्स र अब हुन्छ रोबर्टो मार्टिनेज आँटीलै प्रशिक्षक हुन्। सो रोनाल्डोले गेम बिगारिरहेको खण्डमा उसलाई निकाल्ने आँट क्षमता भन्दैमा आँट चाहिँ रोबर्टो मार्टिनेजमा छ कि छैन भन्ने चाहिँ प्रश्न चिन्ह रहन्छ।
अघिल्लोचोटिको विश्वकपमा पनि रोनाल्डो बाहिर रहेको बेला धेरै यस्ता आलोचना भएको थियो, तर यसको लागि कोचमा वास्तवमा आँटै चाहिन्छ।
भएको थियो आँट चाहिन्छ। अनि त्यही उसले एक्ज्याक्टली हरेक कोचमा एउटा उसको एउटा फिलोसफी र उसले एउटा रिडिङ गरेको हुन्छ होइन। एकछिनपछि हामी त्यहाँ जाउँला, इङ्ल्यान्डको टिममा छ स्पेसली हाम्रो टुचल त डराउँदै नडराउने व्यक्तित्व हुन्, कस्ता कस्ता खेलाडी छोडिदियो भन्ने कुरामा, किन there is a philosophy and he believes कि त्यो फिलोसफीमा खेलिने खेलाडी र उसको सिस्टम, त्यो सिस्टमले वर्ल्ड कप जित्छ भन्ने हरेक कोचको त्यहाँ हो कि। अब त्यो हो नि त, कार्लो एन्सेलोटीले ब्राजिलले यसरी जित्छ भनेर नेमार हालेको छ, त्यो उसले यो प्लेयर हटाएको छ, इङ्ल्यान्डले यो हरेकजना एउटा मास्टर प्लान बनाएर वर्ल्ड कप पुगेका छन् र त्यो उसको मास्टर प्लानमा फिट हुने खेलाडी लिएर गएका छन्। अनफिट उत्कृष्ट खेलाडी होला तर उसले त्यो सिस्टममा फिट हुँदैन भने उसलाई ऊ झुर भएर होइन क्या ब्रदर, त्यो सिस्टममा फिट नभएर हो क्या। सो त्यहाँ बिलिभ गरेको त छ मार्टिनेजदेखि सबैले। सो त्यहाँ बिलिभ गरे अनुसारले रोनाल्डोले सायद 50औँ मिनटसम्म एक गोल दुई गोल गरिसकेर त्यसपछि रिप्लेसमेन्ट एउटा यङ एकदम कुद्ने मान्छे आएर या डिफेन्सिभ लाइनअपमा आएर कोही हेल्प गर्ने हो कि, सो पछिल्लो भागमा मात्रै रोनाल्डो छिर्ने हो कि मैदानमा। So it all depends on the coach.
Okay, अब हामी यो पालिको एडिसनमा आउँ। हामी ओभरअलमा कुरा गर्दै थियौँ, तर यो पालिको एडिसनमा आउँदाखेरि चाहिँ रेकर्ड टिम्सहरू छ, 48 टिम्स होइन, 104 matches.
Yeah
अब अर्जेन्टिना जो डिफेन्डिङ च्याम्पियन हो, अब यो वर्ल्ड कपको यो एडिसनको कुरामा छिर्नु अगाडि चाहिँ यही क्वेसनबाट सुरु गरौँ कि अर्जेन्टिनाले आफ्नो टाइटल डिफेन्ड गर्न सक्छ कि सक्दैन र उसको स्क्वाड कस्तो लाग्छ? डिमारिया मिसिङ छन् यसपालिको टिममा, जसले गर्दाखेरि चाहिँ लेफ्टमा अलिकति केही प्रब्लम हुन्छ कि?
exactly problem होला कि। अब हामीले इफ अर्जेन्टिनाको हेर्ने भयो भने we have Algeria, Austria र जोर्डन छ। सो यो भनेको हामीलाई लाग्छ विश्वकपमा यो नाम हेर्नु चाहिँ यो त सजिलो ग्रुप, के को सजिलो, अर्जेन्टिना साउदी अरेबियासँग हारे होइन अघिल्लो विश्वकप पहिलो खेल नै भने होइन। सो यो विश्वकप भनेको मैले भने त्यो 38 वर्ष र 42 वर्षमा खासै यसमा एउटा मोमेन्ट हो क्या, this is about a moment होइन। 1990मा पनि म्याराडोना क्यामरुनसँग 1-0ले हारेको हो क्या, जबकि उनीहरू 1986को डिफेन्डिङ च्याम्पियन विनर थिए होइन, 86को विनर, 90को फर्स्ट गेम एक गोल खायो हार्यो।
उनीहरूको के क्लिक भएन भएन क्या, या क्यामेरुनले के जान्यो त अर्जेन्टिनालाई चाहिँ फिजिकली दबाइदियो भने सकिँदो रहेछ भन्ने भयो। सो अर्जेन्टिनाको यसो ग्रुप हेर्दाखेरि हो अल्जेरिया, अस्ट्रिया, जोर्डन। यसो हेर्दा जोर्डन फर्स्ट टाइम छ होइन, अस्ट्रिया त्यस्तो चलिसकेको टिम होइन। अब अल्जेरिया चाहिँ ल महारेज हामीले सुनेका छौँ, बाँकी टिम कस्ता होलान् भनेर हामीलाई लागिरहेको होला। But as I said, it's a team work र त्यो मोमेन्टमा क्लिक हुने। मैले यो ग्रुपबाट अर्जेन्टिनाको लागि तयारी चाहिँ राम्रो हुने देख्छु है। उनीहरूको अहिले रिसेन्टली आज बिहान पनि प्र्याक्टिस म्याचमा उनीहरू अगाडि नै थिए, 2 गोल 3 गोल हानिसकेको थियो म यहाँ आउन्जेलसम्ममा होइन। सो टिमको संरचनामा उनीहरू एज अ कम्प्याक्ट छ। उनीहरू सबलाई के पनि थाहा छ भने मेसी नै उनीहरूको लिडर हो and this is a chance. हामीले हिस्ट्री बनाइसकेका छौँ होइन। नाउ हामी पहिला पहिलाका हाम्रा टिमले म्याराडोनाले एकचोटि जित्दा, ड्यानियल पासारेला र मारियो केम्पेसले 78मा जित्दा, म्याराडोनाले 86मा जित्दा भन्दा अब इतिहास कहाँ बनाउन सकिन्छ, हामी दुईचोटि जित्न सक्छौँ र डिफेन्ड गर्न सक्छौँ टाइटल। त्यसको लागि मात्र उनीहरू तयारीमा छन्। तर के त्यो भोक बाँकी छ त? एज you said, शान्त मेसीमा रोनाल्डो अनि रियल मड्रिडका प्लेयरहरूले भन्थे मेसीलाई नकोटाउनु रे के होइन, मेसी आरामले खेलिरहेको हुन्छ, उसलाई रिस नउठाइदिनु रे के, उसलाई बरु do not provoke him के, उसलाई फल नगर भन्थ्यो क्या होइन।
Don't provoke him.
किनभने वान्स he is provoked ऊ नेक्स्ट जन्तु बन्छ क्या, उसको त्यसपछिको खेलको प्याटर्नै चेन्ज हुन्छ क्या। सो उसमा शान्त त छ, त्यो भोक त छ, तर कहीँ गएर यो टुर्नामेन्टमा ऊ क्लिक भयो भने we can know he can change the game. एउटा free kick, one goal, it's done. That's the magic Messi has. तर मेसीलाई साथ दिने टिम लास्ट टाइम चाहिँ खतरा नै थियो, हामी मर्छु मार्छु मेसीको लागि भन्ने टिम थिए। फ्रम the गोलकिपर मारे भने होइन, मार्टिनेजदेखिका डिपलदेखिका हामी क्यारेक्टरै हेर्ने हो भने we are here for Messi है भाइ, न्यु खोज्ने हो पहिला मसँग न्यु खोज, त्यसपछि मेसी है भन्ने थिए।
र मारे पनि।
त्यही टिम हो। So they know they can make a history. So I believe they have a great chance. मैले चाहिँ पोर्चुगलको भन्दा अर्जेन्टिनाको चाहिँ म्याक्सिमम् चान्स देखिरहेको छु।
यसपालिको डार्क हर्स टिम कसलाई देखाएको छ, जुन चाहिँ अब हामी सबैको अनुमान र 6-7वटा टिमको म्युजिकल चेयर हुन्छ भन्ने अनुमानलाई पनि फेल गर्न सक्ने डार्क हर्स कुन साबित हुन सक्ला?
अब if we consider हामी यस्तो क्या, त्यो मिडिया छ नि, इङ्ल्यान्डको मिडिया एकदम डेन्जर छ क्या होइन। अनि उनीहरूले आफ्नो प्लेयरलाई सुपरस्टार बनाइदिन्छ, त्यही लेभलको प्लेयर र त्योभन्दा अब्बल खेलाडी इटलीमा खेलिरहेको हुन्छ, उसलाई गन्दैन, उसको ट्रान्सफर फी पनि गनिँदैन, हो कि होइन? त्यस्तो हो नि त इङ्ल्यान्ड भनेको। सो इङ्ल्यान्डलाई अहिले if there is an हामी इनसाइड यो जित्छ भन्ने टिममा न, किन अहिलेसम्म 866 पछि वर्ल्ड कपै नजितेको टिम होइन, जित्दैन भन्यो भने England is one of the team which has a chance.
Okay,
मैले त्यो चाहिँ किन भन्छु भने यो 48 टिम, हामी सुनेको कुरा भने 48 टिमवाला वर्ल्ड कप हो क्या।
48
यो 8 गेम जित्नुपर्छ क्या तपाईँले विदिन 38 म्याच डेज छ जस्तो लाग्छ मलाई,
48 म्याच होइन, 104 म्याचेसको टोटल भयो।
छ डेज चाहिँ 38 38 40को हो क्या।
डेज अराउन्ड हो त्यस्तै 38 समथिङ हो, एक महिना कति हो,
So in the span of that 8 match is not a joke. So त्यो कसले जित्छ त विश्वकप भन्दा जसको चाहिँ फर इक्जाम्पल राइट ह्यान्ड फ्ल्याङ्कमा साका खेलिरहेछ, साकाबाट एक्सपेक्टेसन के छ, either go to the flank and do the right footed cross or cut it to the left foot and either cross or a goal towards the end. Saka घाइते भयो, ओके। गेम प्लान टुचलको के उसले एक्ज्याक्टली म्याडियोके लिएर आएको छ क्या, who does the exact work equally okay fine. उसमा भनेपछि कस्तो खालको टिमले चाहिँ जित्छ त, जो त्यो फिलोसफीमा एक पनि कम नहोस् क्या, उसको तेस्रो खेलाडी चेन्ज हुँदा नि काम सेम भइरहेछ क्या, नतिजा सेम आइरहेछ क्या। सो त्यहाँ ट्रेन्ट एलेक्जेन्डर आर्नल्ड फिट भएन क्या त्यहाँ, किन त्यो फिलोसफीमा नअटेको हो, नराम्रो होइन क्या ट्रेन्ट होइन, पाल्मर नराम्रो होइन क्या, उसको फिलोसफीमा त्यहाँ फिट भएन। उसको नम्बर 10मा उसको बेलिङ्ग्याम खेलिरहेछ, बेलिङ्ग्यामको रिप्लेसमेन्टमा अर्को एउटा प्लेयर छ, उसलाई त्यहाँ फोडेन चाहिएको छैन। सो त्यो कामहरू भइरहेछ क्या। सो त्यो डेप्थ भएको टिमले जित्ने हो,
कन्सिस्टेन्ट हुन सक्नु पऱ्यो त्यो त सिधै over the tournament.
कन्सिस्टेन्ट। अनि त्यही त्यो कोही पनि प्लेयरलाई कुनै पनि बेला सानो घाउ भयो, चोट लाग्यो केलाई, तेस्रो म्याच खेल्न सकेन, तेस्रो म्याचमा आउने खेलाडीले इक्वली खेल्न सक्ने चाहिँ क्षमता हुनु पऱ्यो। यहाँ डार्क हर्सको कुरा गर्दा चाहिँ मलाई रमाइलो लागिरहेर हेर्न मन लागेको टिम चाहिँ भन्दाखेरि नर्वे हो।
Okay,
I'm eager to watch Norway. नर्वेका खेलाडीहरू साँच्चै अर्लिङ हालान्ड मात्रै होइन कि होइन, त्यहाँ अस्तिको तिनीहरूको त्यो फोटोसुट पनि इन्ट्रेस्टिङ लाग्थ्यो, त्यो भाइकिङ स्टाइलमा क्या होइन, पुरानै हर्न भएको हेलमेट्स लाएर, they are those like big bulky guys होइन, who not gonna leave क्या। एकचोटि आइसल्यान्डले त्यस्तै छाप छोडेको थियो नि, उनीहरूको त सेलिब्रेसनबाट होइन पुरा त्यो बल सहितको होइन। सो त्यो चाहिँ if I consider a team as a dark horse, then it should be Norway.
So इङ्ल्यान्डलाई चाहिँ अप्पर दिने कि world cup जितिसक्यो भने?
Yeah, so dark हो यदि तपाईँ इङ्ल्यान्डलाई गन्नुहुन्न स्पेनको लेभलमा, फ्रान्सको लेभलमा होइन, आर्जेन्टिनाको लेभलमा, पोर्चुगलको लेभलमा तपाईँ गन्नुहुन्न भने चाहिँ इङ्ल्यान्ड हेज अ चान्स भन्छु म चाहिँ।
ओके, अब अमन सरले चाहिँ नर्वेलाई डार्क हर्स भन्नुभयो भनेर सबैलाई यो एकदम रुचिको विषय हुन्छ। अब नर्वेको गेम डेफिनेटली अब सबको लागि एउटा इन्ट्रेस्टिङ।
हो नि, हो नि छ होइन। म किन पनि हो नि, because I support Denmark, अनि म डेनमार्क सपोर्टर भएको कारणले गर्दा अब आफ्नो टिम पुगेन, म त्यो स्क्यान्डिनेभियाको फुटबल राम्रो फलो गर्छु क्या। सो म स्विडेनको, डेनमार्कको, नर्वेको लिग्सहरू ऊहरू के अपकमिङ के के खेलाडीहरू छ, को अस्लो सोस्लो को माथि छ, यता स्विडेनमा के भइरहेछ, ग्योकरेसहरू स्विडेनको तयारी पनि ठिक छ होइन, आइजक र ग्योकरेस छ, Sweden is okay, but I still believe the team rapport अनि त्यो एउटा गर्ने हङ्गर चाहिँ I see it in Norway. Okay, so हामीले पोर्चुगलको पनि कुरा गऱ्यौँ, जसमा चाहिँ अब चान्स अब हङ्गर रोनाल्डोमा चाहिँ पनि it's a team game after all होइन। त्यसमा चाहिँ अब के जोड्न मलाई भने जस्तै ब्राजिलमा नेमार सेलेक्ट भएको त्यो क्लिप जुन सारा नेपालीको रिल्समा पुग्यो, फिडमा हो,
पुग्यो, रोएको थियो पल्ट। नेमारले आफै पनि भने कि म राति सुत्दै सुतिनँ, राति पनि म रोएँ, यति खुसी भएँ, यो खुसीको आँसु थियो किनभने त्यो इन्जुरी पछि र यो नेमार एउटा यस्तो प्लेयर हुन् जोसँग एकदम राम्रो ड्रिबलिङ स्किलदेखि लिएर यावत कुरा भए पनि इन्जुरीले उनलाई सधैँ दुःख दिइरह्यो, उनी फिल्डमा लडिरह्यो। यसपालि ब्राजिलको सेलेक्सन र ब्राजिलले पनि पछिल्लो समय जित्न नपाएको, 2014मा जित्छ भनेर त्यत्रो कुरा हुँदा पनि नजितेको गेम र अहिले फाइनल्ली चाहिँ नै नेमार पनि स्क्वाडमा सेलेक्ट भएको त्यो पल, सबैलाई जोडेर हेर्दा ब्राजिललाई कसरी एनालाइसिस गर्न सकिन्छ?
एक्ज्याक्टली। ब्राजिलले मैले चाहिँ टोटली वर्ल्ड कपै जित्छ भनेर चाहिँ मैले लिइरहेको छैन। उनीहरूमा चाहिँ एकजना नम्बर 9को ल्याकिङ छ भन्छु म अझै पनि स्टिल हो। थियागो खेल्न पनि सक्छन् होइन, भिनिसियस जुनियर विङबाट गएर गोल हान्न पनि सक्छन् होइन, अनि नेमारले कुनै पनि टाइम एउटा म्याजिकल मोमेन्ट निकाल्न पनि सक्छ। Neymar is not a 90 minute player, we know that. अहिलेको लागि, अहिलेको अहिले मैले भने त्यो he can have his moment होइन, अनि a brilliant moment which can win Brazil a match. Carlo Ancelotti भनेको here is a chance for a foreign person to win a team, win a World Cup with a different team, त्यो हिस्ट्री हुनसक्छ इट्सेल्फमा, र ऊ त्यो क्षमतावान प्रशिक्षक पनि हुन्। अनि यतिसम्मको बिग पर्सनालिटी हो कि ब्राजिलियन टिममा कोही पनि सुपरस्टार छ भने ऊ कार्लो एन्सेलोटीभन्दा सुपरस्टार, ठुलो सुपरस्टार होइन। सो उसले कार्लो एन्सेलोटी यो भनिरहेको छ म अर्को गर्छु भन्ने, भिनिसियस जुनियरले जुन रियल म्याड्रिडमा बेहोरा देखाउला, कार्लो एन्सेलोटीको अगाडि उसले त्यो देखाउन सक्दैन। Is that big a coach, अनि ब्राजिल निडेड that, सबै इगो सेटल गर्नको लागि होइन। अब रोड्रिगो जस्तो
ब्राजिलमा एकदम सुपरस्टारहरू छन् होइन, त्यसले गर्दा पनि
त्यही त गाह्रो छ क्या। सो रोड्रिगो घाइते भयो, त्यो एउटा घाटा छ, ठुलै घाटा हो त्यो। रफिना फर्ममा आयो, त्यो राम्रो भयो नि त फेरि। सो that's why क्या त्यो डेप्थ त्यस्तो चाहिन्छ क्या हामीलाई होइन। रोड्रिगो छैन त रफिना छ। सो त्यो टाइपको चाहिँ हामीले सोच राख्नु पऱ्यो होइन। अनि डिफेन्स पनि I believe मिलिटाओहरूको, मार्कोएनसहरूको they are
recently Champions League back to back जितेको एउटा माइन्डसेट।
exactly छ होइन। अनि मार्किनोसको लिडरसिप त लाइक अनडिनाएबल, अनि they have the one of the best goalkeepers in the world आलिसनमा होइन। सो अरूलाई म चाहिँ वर्ल्डको अहिले दुईवटा बेस्ट गोलकिपर छ भन्छु, अझ एलिसनभन्दा पनि माथि चाहिँ म डेभिड रायलाई राख्छु। डेभिड रायले स्पेनको लागि स्टार्ट गर्छन् कि गर्दैन चाहिँ मलाई थाहा छैन, but I believe right now currently वर्ल्डको बेस्ट गोलकिपर डेभिड राय हो होइन। उसले आर्सनललाई जिताएको, अरू कोही प्लेयरको मलाई नामै लिनु पनि छैन। वान सिङ्गल मान्छे जसले आर्सनललाई लिग जिताएको हो भने, भलै डेक्लन राइसले त्यो प्लेयर ऊ अवार्ड जिते पनि it is the goalkeeper है, उसले जिताएको। सो ब्राजिलको चाहिँ होल स्क्वाड कम्प्लिट पनि छ। मैले थोरै पहिलाको जस्तो फ्लेयर देख्दिनँ। कार्लो एन्सेलोटी यस्तो पनि प्रशिक्षक हुन् भनिन्छ जसले चाहिँ he lets the players do their own thing as well, अलिकति फ्रिडम पनि दिने प्रशिक्षक भनेर पनि चिनिएका प्रशिक्षक हुन्। रियल म्याड्रिडमा धेरै खेलाडीहरूको अन्तर्वार्ताहरू सुन्दाखेरि मैले त्यो सुन्थेँ होइन। त्यो क्वालिटीलाई पनि के चाहिएको छमा पनि गरिरहेको छ, तर he will give you freedom as well भनेपछि त्यो जर्मन टुचल जस्तो कम्प्याक्ट हो, टुचलले त ग्राफै बनाइन्छ होल्सको उसको स्टेडियम के सरी ग्राउन्डको यतिको भाग तेरो यहाँ तेरो, यहाँ तेरो, अनि त्यो होल ग्राउन्डको एउटा कसको कुन जिम्मा भनेर कोर्छ क्या उसले। So that used to be done by Franz Beckenbauer in 1990 World Cup for Germany. अनि 1990मा फ्रान्ज बेकेनबायरले त्यो फाइनलमा म्याराडोनालाई हराएर, Franz Beckenbauer lost to Maradona as a coach 1986को final, West जर्मनीको कोच थियो। बर्लिन वाल भड्केपछि जर्मनी भएर दुईवटा सँगै भएर, इस्ट र वेस्ट सँगै भएर 90को वर्ल्ड कप खेल्यो। 90को वर्ल्ड कपमा फ्रान्ज बेकेनबायर नै प्रशिक्षक हुनुहुन्थ्यो जर्मनीको। सो फाइनलमा अर्जेन्टिना म्याराडोनालाई हराएको उहाँले नै हो। र उहाँको थ्योरी नै के थियो? होल ग्राउन्ड कभर गर्ने, हरेकलाई एउटा बक्स जिम्मा दिने, त्यो बक्सभन्दा उता तेरो काम छैन भाइ, त्यो बक्सभन्दा उता बल रिसिभ गर्ने लाने अर्को मान्छे, मिसिन घडी चल्नलाई मिसिन, सुई चल्नको लागि तलको कतिवटा हामी देख्छौँ नि कहिले आजकल त सी थ्रुवाला उसमा घुमिरहेको हुन्छ हो। Exactly that was the theory of Franz Beckenbauer in 1990. Now Tuchel is that, but Ancelotti is not. Ancelotti is flair थोरै भएको हो। So it will be fun to watch भन्छु म चाहिँ। ब्राजिल चाहिँ, Brazil is a fun to watch, but उनीहरू हार्न पनि सक्छ किन, because they are fun to watch. So त्यो चाहिँ छ।
एकदम क्लब लेभल म्याचेसमा चाहिँ डोमिनेट गरिरहेको मान्छेहरूमा चाहिँ एक लेभलको इगो पनि डेभलप हुँदै गएको हुन्छ कि we are shining होइन अल ओभर भन्ने एउटा इगो डेभलप भएर चाहिँ भोलि नेसनल टिमसँग खेल्दा त नेसनल टिममा not necessarily everyone is a superstar नि त, त्यो खालको क्लास भएर पनि टिमवर्क डेभलप नहुने चान्सेस कतिको हुन्छ?
यसको एकदम खतरा इक्जाम्पल को हो थाहा छ? Mbappe and France. France has a huge chance to win the World Cup only if and but. एउटा इफ र बट छ, रेस्ट अफ the squad यहाँ छ, एम्बापे यहाँ छ। ओके, डेम्बेलेदेखि डुएदेखि सबै यहाँ छन्। एक्सलेन्ट स्क्वाड छ भाइ, they are a World Cup winning squad. Last टाइमको फाइनलिस्ट हो, झन्डै जित्यो, भाग्यले मार्टिनेजले बचाएको, मार्टिनेजले जिताएको अर्जेन्टिनालाई वर्ल्ड कप होइन।
झन्डै चाहिँ
सो यो स्क्वाडमा, यो स्क्वाड चाहिँ यहाँ आउनेवाला छैन क्या। ओके, यो स्क्वाड यहाँ छ, यो मान्छे यहाँ जानुपर्छ क्या, बुझ्यो नि?
एक्ज्याक्ट।
यदि एम्बापे गएर म टिममा आएँ है केटा हो, मेरो इगो रियल म्याड्रिडमै राखेँ मैले, म दुःख रियल म्याड्रिडलाई नै दिन्छु, मेरो चाहिँ नेसनालिटी चाहिँ फ्रान्स भएको कारणले मैले सेक्रिफाइस गरेँ इगो, म टिममा आएँ भन्यो भने मोस्ट लिथल टिम अहिलेको right now in world football is France. तर त्यसको लागि एउटा एम्बापे ठिक हुनु पर्यो, किन 8 गेम छ, एम्बापेको ब्रिलियन्सले एउटा म्याच जित्छ, दुईवटा म्याच जित्छ क्या, 8 म्याच जित्दैन क्या। 8 म्याच जित्न चाहिँ टिम चाहिन्छ क्या। That's why Ronaldo and Messi might have a magic, तर उनीहरू एउटा या दुईवटा म्याच जिताउन सक्छ क्या। बाँकी टिमले मार्टिनेजले पनि गोल गरिदिनुपर्छ, त्यहाँ रोनाल्डोले नसक्दा फर्नान्डेजले गोल गरिदिनुपर्छ, नेभेजले गरिदिनुपर्छ, बर्नार्डो सिल्भा त्यस्तो ब्रिलियन्ट छ, उसको एउटा क्रसमा गोल भइदिनुपर्छ। So it's about team. These superstars can do 1 or 2 matches क्या।
जस्तै यो हामीले यो कुरा त गरि पनि सक्यौँ, तर हामीले कुन चाहिँ टिममा चाहिँ स्टार पावरले डोमिनेट भएको टिम छ, कुन चाहिँ as a whole team maker होइन, जस्तै एज अ टिम खेल्ने टिम छ भनेर त्यसको आन्सर गरि पनि सक्यौँ। त्यसैले म मुभिङ फरवर्ड स्पेनतिर जान्छु होइन। जस्तै स्पेनमा पनि we were talking about superstars होइन, अब स्पेनमा एउटा यस्तो मान्छे छ जसले चाहिँ भोलि वर्ल्ड फुटबलमा एम्बापे एउटा अनुहार हो भनेदेखि लमिन यमाल अर्को अनुहार हो भनेर मान्छेले अनुमान गर्न थाल्छ र उनको अघिल्लोचोटि चाहिँ त्यो मेस्सीको काखमा बसेको फोटो पनि निकै नै हामीले हेऱ्यौँ। अब स्पेनको टिम हेर्दाखेरि यो स्क्वाडमा के छ के छैन र यसको चान्सेस के देखिन्छ?
एउटै डर उनीहरूकोमा नि त्यो क्लासिक नम्बर 9 छैन कि भन्ने मात्रै डर हो मलाई चाहिँ होइन। यमालको मात्रै नाम लियो, let's not do that. अर्को विङमा निको विलियम्स छन् र त्यो बिर्सिनै हुँदैन। जस्ट because Nico Williams चाहिँ अलिकति क्लब लेभलमा चाहिँ बार्सिलोनाभन्दा कमजोर क्लबमा खेल्छ र सक्सेस रेट कम छ भन्दैमा ट्यालेन्टमा कम होइन। फेरि मिडियाको हाम्रो के छ त, जसका जिसका बिकता है वही दिखता है भने आज त्यही नै भइरहेछ होइन। So I believe Nico is going to play as important a role as Lamine Yamal है। कहिलेकाहीँ कस्तो नि हुन्छ भने यमाल यस्तो सुपरस्टारमा भइसक्यो कि उसलाई कसरी रोक्ने भनेर अपोनेन्ट डिफेन्सहरूले यति काम गरिसक्यो क्या। लास्ट टाइम मेन्डेजले चाहिँ यसरी रोकेको हो नि लमिन यमाललाई, लमिन यमाल के भइरहेछ यार यहाँ मलाई भन्ने भइसकेको थियो क्या होइन। So they have now read his game right हो होइन।
okay, एकदम young team पनि हो है।
सो गाभी छ, पेद्री छ होइन। सो यिनीहरूमा अनि हाम्रो फरवर्डमा खेल्ने ओयारजाबाल होइन, अनि उनीहरूको अर्को मन पनि हाम्रो लुइस, अनि ओल्मो मनपर्छ मलाई एकदमै, ओल्मो एकदम मन पराउने प्ले ऊ हो म है। सो कुबार्सीहरू डिफेन्समा छन्। This is the young thing, but this team मलाई चाहिँ स्पेनको गेम चाहिँ बोरिङ लाग्छ।
I don't like tiki-taka football, त्यो controlling game. I am more fun loving, अलिकति रिस्की गेम खेल्ने खालको PSG टाइपको गेम मन पराउने मान्छे हो म चाहिँ होइन। अनि सो त्यो होल्ड गर, अरू अपोनेन्टलाई खेलाइराख, नचाहिने ठाउँमा पनि ब्याक पास गरिराख, राखिराख, मलाई मन पर्दैन। सो त्यो भनेको त्यो पेप फुटबल फिलोसफी। अनि यो प्रेस मेन्टली तिमीले जति धेरै पोजिसन गरेर अपोनेन्ट अनि त्यो चाहिँ हतासिँदै जान्छ, आत्तिँदै जान्छ, एउटा न एउटा स्पेस खाली बनिदिन्छ, त्यहाँबाट निस्किन्छ, एक गोल चाहिएको छ, सिद्धिन्छ गेम। यो कन्ट्रोल the mentality हो क्या, it's not just about controlling the football game होइन, त्यो मेन्टालिटी नै कन्ट्रोल गरे हो क्या, त्यो खत्रै हो क्या, पेप त यार जिनियस हो। सो त्यो फुटबल चाहिँ स्पेनले अलिक धेरै खेल्दाखेरि चाहिँ म चाहिँ एन्टरटेन हुँदिनँ त्यो फुटबलबाट चाहिँ। अनि मलाई चाहिँ यसपालि स्पेन चाहिँ though it's a complete team, World Cup winning नै टिम हो भन्न चाहिँ मैले थोरै सकिरहेको छैन। If you से कुन लेभलसम्म त दाइ भन्दा I can say semi final, but I don't, until and unless something magical happens, I don't see them winning.
Okay, let's do one thing. Let's predict semi-finalist.
हुँदैन क्या यो, हुँदैन हुँदैन, त्यसो गर्न मिल्दैन। किनभने यो यस्तो यसपालि किन मिल्दैन थाहा छ? त्यो थर्ड हुनेवालाहरूले टिमले गर्दा मिल्दैन क्या। यसपालि त फर्स्ट र सेकेन्ड मात्रै राउन्डमा जाने होइन नि त, we have a round of 32 for the first time.
Oh yeah, round of 32 for the first time, exactly.
Yes, exactly. So best of third प्लेसहरू पनि पुग्छ क्या त्यहाँनिर। सो पहिला पो कस्तो हुन्थ्यो, मैले ग्रुप हेर्थेँ अनि अन्दाजमा को आफै कोरेर बस्ने रमाइलो लाग्ने हो क्या मलाई होइन। कागजमा यो यो फर्स्ट होला, यो सेकेन्ड होला, यो A1 versus C2, okay यहाँ अर्जेन्टिना भर्सेस यो पर्छ, त्यसरी गर्दै गर्दै चाहिँ I used to make a graph क्या।
यो पर्छ।
सो अहिले चाहिँ म जिरोमा छु क्या म, किनभने यो यहाँ बिबाट त अर्को सीको को आउला त क्या, थर्ड प्लेस को आउला नै छैन क्या, छैन छैन, exactly this is our first experience क्या।
को आउला भनेर त्यो हामीले कहिले त्यसरी सोचेकै छैन, हाम्रो क्यालकुलेसनै छैन first. त्यसपछि हामी अर्को पालि गर्न सकौँला, तर एकदमै हाइपोथेटिकल सेमिफाइनलिस्ट गेस गर्नुपर्दा टप फोर या
गाह्रो छ होइन। टप फोर को होला भन्ने हो, there is no semi final यो भर्सेस यो भन्ने नै छैन होइन। मलाई टप फोरसम्म पुग्दाखेरि लास्ट टाइम मोरक्को पुग्दा जतिको खुसी, जमानामा टर्की पुग्दाखेरिको खुसी, साउथ कोरिया पुग्दाखेरिको खुसी भन्दा खुसी मसँग केही पनि छैन। र मलाई वर्ल्ड कप नजितेको राष्ट्रले वर्ल्ड कप जित्दै हुन्छ भन्ने छ, एकदम खुसी हुन्छ होइन। अनि झन् खुसी कहाँ हुन्थ्यो थाहा छ? म फुटबल एकदम माया गरिन्छ नि त, फुटबल विश्वभरि खेलिने गेम हो क्या, त्यो युरोप र साउथ अमेरिका मात्रै होइन क्या। What if African नेसनले world cup जित्यो भने होइन र, क्षमता नभए त होइन होइन। सालाको म्याजिक चल्यो भने, मारेजको म्याजिक चल्यो भने होइन, आइभरी कोस्टको टिम एकदमै फिजिकली टफ छ भनिरहेको छ यसपालि, उनीहरूको केही म्याजिक चल्यो, मोरक्को हकिमीको लिडरसिपमा केही भइदियो भने लास्ट टाइम राम्रै खेल्यो, राम्रो खेल्यो।
राम्रो खेला
So it's about the team work हो।
हो त, त्यो रोनाल्डोको रुँदै गएको इमेज त्यो मोरोकोले गरेको हो, त्यही हो
अनि यार टिम वर्क हो क्या होइन। सो
टप फोर।
त्यो हुन सक्यो भने चाहिँ गजब हुन्छ। अफ्रिकन नेसनले वर्ल्ड कप जित्यो भने चाहिँ गजब हुन्छ भन्ने चाहिँ विश्व फुटबललाई राम्रो हुन्छ भन्ने हो मेरो। So I can see from South America ब्राजिलभन्दा धेरै मैले अर्जेन्टिनाको चान्स देखिरहेको छु सेमिफाइनलसम्म पुग्नको लागि। हामीले जर्मनीको नाम लिइरहेको छैनौँ है यसपालि, जर्मनीको नाम लिइरहेको छैनौँ।
म आउँदैछु त्यसमा।
टिम कम्बिनेसन र चुपचाप काम गरिरहेकोमा प्रेसर बिना काम गरिरहेकोमा एउटा जर्मनी पनि हो। युरोपबाट तपाईँ टिम भन्नुहुन्छ भने अहिले मैले एम्बापेको सर्त राखेँ होइन, एम्बापेको सर्त सही रहेमा France still has a chance to go as a top four है, त्यहाँनिर एउटा चान्स देख्छु। मैले पछाडिबाट हो हल्ला गर्दा गर्दै टाकटुक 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 गरेर सेमिफाइनल पुग्ने अर्को राष्ट्र देखेको इङ्ल्यान्ड हो, इङ्ल्यान्ड देखिरहेको छु होइन। चौथोमा I would want a African nation to reach the semi final, want चाहिँ छ, तर मलाई लाग्दैन उनीहरू, मेरो क्यालकुलेसन गर्दाखेरि चाहिँ उनीहरू सेमिफाइनलसम्म पुग्छ जस्तो मलाई यो फर्मेटमा चाहिँ लाग्दैन। पहिलाको फर्मेटमा भएको भए there was huge chance. यो 48 टिम्समा चाहिँ मैले अफ्रिकाको टिम चाहिँ त्यहाँसम्म पुग्छ जस्तो मलाई चाहिँ लागेको छैन है, लङ्गेटिभिटीले गर्दा। So if I have to say which team फोर्थसम्म पुग्छ भन्दाखेरि चाहिँ
You can take your time, केही छैन।
यसो हेर्दाखेरि Croatia is too old,
Okay, I was about to talk about these two nation, Croatia and Germany. म भन्छु।
एउटा त्यो बेल्जियमको पनि एउटा त्यो चार्म ठ्याक्कै कम भइसकेको छ होइन। Let's say I would want to say Germany.
Germany. Okay, so let's come with this, let's come to Germany होइन। जर्मनीको चाहिँ पछिल्लो समय हामीले डाउनफल देखायो भने फुटबलमा भन्दाखेरि गलत हुन्छ।
हुँदैन होइन। त्यो मैले टनी क्रुजहरूको धेरैको इन्टरभ्यूहरू हेरेको थिएँ, बास्टिन स्वाइनस्टाइगरको इन्टरभ्युजहरू हेरेको थिएँ मैले होइन। अनि यिनीहरूले के भने थाहा छ, एउटा खतरा कुरा गरे यार, पेपले बिगारेको अरे कि
ओके,
एक्ज्याक्टली होइन। अनि कसरी बुझ्नु रे भने पेप बायर्नमा आयो, जर्मनी फुटबलको एउटा फिलोसफी थियो, रिजिडनेस थियो जमानादेखिको, कसरी खेल्छौँ हामी, हामी जर्मन हो, हामीले यसरी खेल्नुपर्छ, खेल्थ्यो, त्यसरी खेल्थ्यो होइन, yeah aggressive थियो होइन, सबै खेल्थ्यो।
Popular for their long pass and aggressive and
पेप आयो, टिकिटाका सुरु गरिदियो, बायर्न म्युनिकको प्लेयरको फिलोसफी खेल्ने दिमागदेखि सबै परिवर्तन भयो। त्यो टिमको 7जना कि 8जना वर्ल्ड कप स्कोरमा थियो, वर्ल्ड कप जित्यो। ओके, now भइदियो के भने त्यही फिलोसफीमा बाँकी सबै जर्मन फुटबल खेल्न थालेछ क्या। पेपको डोमिनेन्स त्यस्तो हो अरे क्या, अति डेन्जर फिलोसफिकल माइन्ड र त्यो कन्ट्रोलवाला होइन। सो त्यो फिलोसफी अडप्ट गर्दा गर्दा German started forgetting who they are, who they were. Now came a confusing state. You are not expert in tiki-taka, you've left your football. यो हेरिटेज पनि छोडिसक्यौ, तिमी नयाँमा एक्सपर्ट पनि भएको छैनौ। किन त्यो जुन त्यो ग्याङ थियो नि जो पेपले सिधा, त्यो त बुढो भयो, त्यसको रिप्लेसमेन्टमा न जर्मन फुटबल बाँकी छ न पेपको फुटबल, त्यो प्लेयर सँगसँगै त्यो बायर्न म्युनिकको त्यो प्लेयरको स्क्वाड 7जना सँगसँगै वर्ल्ड कप पनि जित्यो, सिद्धियो पनि।
यो 2014मा उनीहरूले विश्वकप जित्दाखेरि टिकिटाका ऊबाटै।
या यस एक्ज्याक्टली। सो त्यो फिलोसफीको फुटबल, पेपको डोमिनेन्सको फुटबल थियो क्या त्यहाँनिर।
ओके,
अनि त्यो जब सक्यो, हामी जर्मन फुटबल मरेर गयो भने क्या, बास्टिन स्वाइनस्टाइगरले पनि त्यही भन्यो, टनी क्रुजहरूले पनि त्यही नै भन्यो क्या। सो now finally त्यो जेनेरेसनै सिफ्ट भइसकेपछि now they have a new breed जो त्यहाँ बाँकी भने नोयर मात्रै हो, त्यसलाई पनि वर्ल्ड कपमा मात्रै भएर मात्रै ल्यायो, त्यही एकजना बाँकी छ अब त्यो ब्रिड। अब गोलकिपर भएको भएर it's fine होइन। So now Nagelsmann being a young coach, I like that as well. सधैँ पुरानो हुनुपर्छ भने छैन। So you will bring new idea.
जोकिमले त लामो समय होइन।
I know उसको पुरानै फिलोसफी भइसकेको थियो क्या, त्यो रिड गरिसकेको थियो क्या अपोनेन्टहरूले यसले यसरी खेलाउँछ भनेर क्या। अनि मैले धेरै ठाउँमा भनेको छु, त्यो आवासेसँग त मेरो कति पर्छ होइन। I don't like Havertz, I don't like Havertz.
Okay,
Havertz is not positive player, ऊ नेगेटिभ प्लेयर हो। उसले तिमी डिफेन्डर हो भने ऊ तिमीसँग ठेलिन्छ, गर्छ, सर्ट यसरी तान्छ, फर्किन्छ, लडिदिन्छ, त्यहाँ फल बनाइदिन्छ। त्यो डिफेन्डर हेरेको हेरेको हुन्छ, त्यसले येलो कार्ड पनि पाउँछ, त्यो फलबाट तिम्रो टिमले फाइदा पाउँछ, क्रस गर्छ, गोल गर्छ। Havertz is that player, new खोजुवा player होइन। अनि जहाँ हाभार्जलाई 9 खेलाउँछ भने त्यो 9 खेलाएर चाहिँ जित्दैन भन्छु म कहिले पनि होइन। Havertz is a 10 player, okay. So there has to be someone जस्तो वाल्टरमेड is a 9। अब त्यो न्यु क्यासलमा पछि बिगार्दियो क्या हावेले क्या, त्यसको अनि कन्फिडेन्स लेभल पनि बिचरा कम भयो क्या, सुरुमा कस्तो हाई लेभलमा थियो होइन। So if Havertz plays as 10, उसको हाभार्जको फर्स्ट टच जतिको ब्युटिफुल टच सायदै कोही प्लेयरको छैन अहिले वर्ल्ड फुटबलमा होइन। He has that quality and he does that a turn and a pass to yeah a cross to Woltemade, त्यो हुन सक्यो भने चाहिँ देख्छु। बट I still अहिले यसो हेर्दाखेरि हाभार्जलाई 9 खेलाउँछ जस्तो देखिरहेको छु क्या प्र्याक्टिस म्याचेसहरू पनि खेल्दाखेरि। त्यो भयो भने चाहिँ I would not want to support Germany as a ऊ होइन। They have a good squad. सबभन्दा राख्छ एकदम अपकमिङ यङ कार्ल घाइते भयो बायर्न म्युनिकमा, यसपालिको सेन्सेसन हो होइन। That player 18 17 18 हुँदैछ ऊ घाइते भइदियो, के अरे ऊ म्याचमा घाइते भएर चाहिँ प्र्याक्टिस म्याचमा अस्ति भर्खर। सो त्यो एउटा ठुलो ब्याकल्यास, किन यङसँग त्यो गर्ने ब्लड हुन्छ क्या, लास्ट टाइम यमालहरूसँग थियो नि, फर्स्ट टाइम हो गएर देखाइदिने हो भन्ने टाइपको त्यो ब्लड, त्यो एउटा मिस हुन्छ। They are okay but World Cup win नै गर्न चाहिँ त्यही टिमले चाहिँ गाह्रै छ।
जस्तै अघि क्रोएसिया बुढो भयो भनेर अर्को कुरामा भने क्रोएसिया पनि एउटा यस्तो टिम भयो जो चाहिँ एउटा दुईवटा एडिसनमा यति मजाले उसले हामीलाई गेम देखायो कि 2018 was all about France and Croatia final, त्यो पनि फेरि कम्पिटेटिभ फाइनल भन्छु म होइन, किनभने जो पर्सनली पनि जस्तो हेर्दाखेरि त्यो अब क्रोएसिया त्यो लुका मोड्रिचले जितेको गोल्डन बल, त्यो it was not only about the team, it was also about Luka Modric individually होइन।
एकदमै एकदमै।
अनि अब के छ क्रोएसिया, कहाँ छ अहिले क्रोएसिया?
क्रोएसिया जस्तो राष्ट्रमा चाहिँ मैले त्यो क्रेज अफ फुटबल यदि if you go check out Croatia, Yugoslavia, यिनीहरू के बोस्निया एन्ड हर्जेगोभिना, के भन्छ Bosnia and Herzegovina, त्यो तपाईँको त्यो एरिया बास्क एरिया भन्छ जस्तो लाग्छ मलाई।
Herzegovina, Bosnia and Herzegovina,
त्यो एरियाको फुटबल एकदम ठुलो क्रेज भएको एरिया हो त्यो फुटबलको लागि होइन। त्यो मैले त्यो रेड स्टार बेलग्रेडहरू टिमहरूको त्यो त्यति बेला त्यो क्लबको स्ट्रक्चर, युगोस्लाभियाबाट आउने खेलाडीहरूको क्लब ह्युज मास होइन, तपाईँ त्यो लडाइँ नै भइरहेछ, त्यो युद्ध नै खेला, अनि त्यहाँबाट एकदम ब्युटिफुल स्किलफुल प्लेयरहरू त्यो जमानादेखि स्टोइस्कोभिकहरू थिए त्यति बेला होइन, गजब गजबको त्यो प्रोसेनेस्की भन्ने थिए, म्याजिकल प्लेयरहरू, त्यो मिजातोभिक भन्ने एउटा प्लेयर थियो, लेफ्ट फुटेड फ्रिकिक एक्सपर्ट, यिनीहरू गजब गजबको प्लेयरहरू जन्मिने ठाउँ हो क्या त्यो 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 त्यो
त्यो भेगमा भनौँ न,
भेगमा भनौँ न। हामी यो कास्की यता तनहुँ एरियाहरूमा लेखकहरू जन्मिन्छ अरे क्या, त्यो भेग रहेछ क्या होइन, त्यसले नै बनाउँछ भन्थ्यो कि होइन।
भेग
सो त्यो प्रकारको एरिया भएकोले त्यहाँ प्लेयर जन्मेको छ। तर क्रोएसियामा what I've seen is like एउटा जेनेरेसन स्वाट्टै जन्मेको थियो, नेदरल्यान्ड्समा त्यही छ नि, एउटा जेनेरेसन स्वाट्ट मरेपछि त्यो गेमको स्वाट्ट क्वालिटी नै गोल्डन जेनेरेसन त्यसपछिको छैन क्या। सो त्यस्तै छ कि यो क्रोएसियाको एउटा गोल्डन जेनेरेसन थियो, लुका मोड्रिकले मेन ताने ताने ताने, राकेटिक मलाई अर्को खतरा लाग्ने प्लेयर हो अब, तर only one or two of the golden generation जो पनि ट्वाइलाइट अफ their करियरमा छ। सो न्युवर जेनेरेसनले आएर धावा बोलिसकेको छैन। सो I ओ या छैन, म I don't think they will go far.
relay रेसको लट्ठी पुरानैको हातमा छ, नयाँ लिन सकिसकेको छैन। Okay, fair enough. जस्तै अब अलिकति थोरै नेपालको वर्ल्ड कप हेर्ने कल्चरमा जाउँ होइन, रात रातभरि यसपालिको गेम चाहिँ कति बिहान रहेछ होइन, अलिकति अनौठो खालको, कति राति छ होइन। अनि यो क्रेजलाई ड्राइभ गरेर चाहिँ टिमले मात्रै छैन, प्लेयरले पनि छ कि, पेले, म्याराडोना, त्यसपछि अब I think त्यसपछि मेस्सी-रोनाल्डो त भइ नै हाल्यो, त्यसमा त अघि भन्यो हामीले बाट नेमार पनि अभियसली।
Messi Ronaldo एकदमै एकदमै, नेमार पनि हो।
अब अहिले एम्बापेलाई हामीले त्यसरी हेरिरहेछौँ, अथवा स्पेनमा लमिन यामाललाई भयो हामी त्यसरी हेरिरहेछौँ। हामीलाई चाहिँ हरेक युगमा एउटा स्टार प्लेयर नभई चाहिँ हामीलाई फुटबल किक नै मिल्दैन रहेछ जस्तो लाग्छ कि घरिघरि। अनि अब यो since we are giving farewell to this three होइन, मेसी, नेमार, अब रोनाल्डो होइन, अब के हुन्छ यसपछिको वर्ल्ड कप, यसपछि कसरी सेप हुन्छ स्टारलेस?
होइन यार, जब हाम्रो बुवाहरूले पेले हेरे, हाम्रो बुवाले पेलेलाई लाइभ हेरेको छन् नि।
ओके,
जापानमा बुवा पढ्न गएको समयमा पेलेको सान्टोस र जापानको नेसनल टिम बिच फ्रेन्डली गेम खेल्ने भनेर त्यहाँ न्युज आएपछि पछि मैले त्यो डेट नै त्यो गुगल गरेर हेरेको थिएँ, रहेछ, हो नै रहेछ। हाम्रो बुवाले कथा सुनाउनुहुन्छ, सो दुई रात लाइनमै, त्यति बेला अब अहिलेको समय होइन नि, लाइनमै सुतेर टेन्ट सेन्ट राख्ने, सब नाचगान गर्ने, साथीभाइ बस्ने होइन, लाइनमै सुतेर तेस्रो दिनमा टिकट लिएर अनि स्टेडियममा गएर पेले हेरेर मान्छे हो कि। अनि हामीलाई बाउले सधैँ हामीलाई पेलिदिने हो कि, ए म्याराडोना म्याराडोना भन्छस् तिमीहरू फुटबलका एक्सपर्ट भन्छ, मेरो दाइ त नेसनल प्लेयरै, त्यो माथि अजर अधिकारी गोलकिपर, नेसनल पेले हेरेछस् आँखा अगाडि बुवाले दिनुहुन्थ्यो, हो सक्यो होइन।
के बोल्ने त्यसपछि होइन, सक्यो हेर होइन,
सो त्यति बेला बुवाहरूलाई लाग्थ्यो अर्को सुपरस्टार जन्मिँदैन या पेलेको इक्वलमा कोही पनि आउँदैन, then came Maradona होइन। अनि अब हाम्रो जेनेरेसनलाई के लाग्यो, म्याराडोनाभन्दा ठुलो कोही पनि जन्मिँदैन, then came two, not just one होइन।
not just
सो मेसी र रोनाल्डो यी दुईले दुईवटा डेकेड खाइदियो है।
खाइदिए, सर्लगै खाइदियो त्यो बलन्डियरको उनको हेर्दा पनि अहिले पनि उ लाग्छ।
अब एक्ज्याक्टली त्यो हेर्दाखेरि त ए अति नै भयो जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ होइन। अनि यो मिसक्यालकुलेसन पनि भयो यार कहिलेकाहीँ त भन्ने पनि फिल हुन्छ होइन।
अरू एकदमै अरूलाई नाइन्साफी भयो यो टाइममा जन्मिएर।
भयो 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 भन्छु म चाहिँ। अब त्यो एउटा समयमा लेवान्डोस्कीलाई नदिनु पनि ठुलो नाइन्साफी भएको हो क्या होइन, डिजर्भिङहरूले नि पाएनन् कतिचोटि होइन। सो यी दुईवटा खेलाडीपछि अर्को जन्मिँदैन भन्न चाहिँ भन्दै भन्दिनँ म। In the nook and corner काहीँ न काहीँ एकजना गजबको मान्छे जन्मिन्छ जसले फेरि विश्व इतिहास खान्छ। अनि if you look at the pattern of any sport, superstar छ भने मैले भने नन प्लेइङले हेर्छ क्या, then it becomes global. Global star भने त्यो रहेछ क्या होइन। हाम्रो time no internet nothing, 86 90 भनेको के टाइम हो होइन। त्यो टाइममा तपाईँ कैलालीमा खेत खनिरहेको एउटा बाको टी सर्टमा दुईवटा दुईवटा मान्छे अनिवार्य रूपमा फोटोमा हुन्थ्यो, आइदर उसकोमा छ उसको एउटा कि माइकल ज्याक्सन कि डिएगो म्याराडोना। भनेपछि उसले त्यो छानेर लगाएको होइन क्या, त्यो गाउँमा त्यो टी सर्ट पाइन्छ क्या होइन। यो फ्याक्ट्रीले त्यहाँ गाउँमा पाउने एउटा सस्तो टी सर्ट बनाउँदाखेरि पनि कि माइकल ज्याक्सनको फोटो राखिदिएको छ कि म्याराडोनाको फोटो राखेको छ। They were pop stars, pop culture भने पपुल्यारिटी कल्चर चाहिँ त्यो रहेछ क्या
रिसेन्टली माइकल ज्याक्सनको बायोपिक पनि आयो।
मुभी हो होइन। सो त्यो त्यतिसम्मको पपुलर हुनु भनेको चाहिँ तिमीले विश्व जितेको हो क्या।
होइन। सो त्यो चाहिँ हरेक स्पोर्टको हुन्छ। जस्तो क्रिकेटमा हामी सचिन भनेपछि कसरी हेऱ्यौँ सचिन तेन्दुलकरलाई, ब्रायन लारा भनेपछि कसरी हेऱ्यौँ होइन। सो बास्केटबल भनेदेखि माइकल जोर्डनको किन नाम लिन्छौँ, यो जेनेरेसन माइकल पछि आउँदैन भन्ने भने कोबी ब्रायन्ट आयो, अहिले त को को छ मेरो छोराले भन्छ हे त्यो माइकल जोर्डन भने खतराहरू आएर यार भनेर भन्छ, ऊभन्दा धेरै चाहिँ जित्यो भन्छ, धेरै जित्यो भन्दा खतरा चाहिँ होइन है भाइ त्यो भन्छ क्या म होइन, धेरै जित्यो भन्दा त्यो खतरा हुन्छ भन्ने चाहिँ छैन, तर बुझिराखेँ त्यो भन्छ होइन। सो एभ्री जेनेरेसनमा एउटा ह्युमन हो यार, एउटा कोही न कोही एउटा अद्भुत क्षमता लिएर चाहिँ आउँछ आउँछ, म चाहिँ सकिँदैन भन्छु।
यो गेमले स्टार जन्माउँछ कि वास्तवमा हामीले कहिलेकाहीँ स्टार जन्माउँछौँ? यो भनेको मेस्सीको युगमा मेस्सी जस्तो खेलाडी कोही थिएन होला, अथवा रोनाल्डोको युगमा मेस्सीको दुइटैको युगमा भयो। म पर्सनली बायस हुनसक्छु कहिलेकाहीँ आफ्नो प्रेफरेन्सले, तर त्यो होइन, दुइटै महान खेलाडी भए। तर हामीलाई कतिपय केसमा चाहिँ कोही खेलाडीहरू राम्रा हुन्छन्, उनीहरूको कम्पिटिसनमा आउँछन्, तर हामीलाई स्टारको खोजी भइरहेको हुन्छ। यो कतिको राम्रो कुरा हो फुटबलको लागि?
राम्रो कुरा हो नि, त्यसले अर्को जेनेरेसन इन्सपायर हुने हो नि त। देशमा पारस खड्का जन्मेपछि, पारस खड्काले जित्न थालेपछि, पारस खड्काले नेपाललाई विश्वकप पुऱ्यायो भन्ने खबर त पाएपछि होइन, एउटा 10 वर्षीय बालकले महेन्द्रनगरमा बल फाल्न सुरु गरे हो क्या, ब्याटिङ गर्न सुरु गरेको हो क्या। त्यो पारस खड्का नभए त्यो केटोले खेल्दैन थियो कि बाउ, बुझ्यो नि होइन। सो त्यही समयमा यदि फुटबलको सागर थापाले गरेका गोल, विमल घरती मगरले चाहिँ साउथ एसियन कप जितायो रे भनेको भए त्यो 11 वर्षीय फुच्चीले फुटबल हान्थ्यो क्या, त्यहाँबाट इन्सपायर हुने हो क्या। So every football drive, every sport drive हुने चाहिँ there needs a superstar. So you be world phenomena नै हो होइन। पेले देख्यो जिकोहरू जन्म्यो, जिको देख्यो नेमारहरू जन्म्यो। सो सबै त्यो देखेर I wanna be that, I wanna be better than that हुन्छ क्या। बच्चालाई I will, म प्र्याक्टिस गर्छु त उसले मेरो स्टारले वर्ल्ड कप जिताएको थिएन भने म चाहिँ जिताएर देखाउँछु यार। पेलेको कथा नि त्यही हो। 1950को वर्ल्ड कप ब्राजिललाई आफ्नै घरमा म्याराकानामा युरुग्वेले हराइदियो, उसको बुवा टिभी हेरेर घुवा घुवा रोइरहेछ, उसलाई के हो, म एक दिन मेरो बाउलाई खुसी बनाउन म ब्राजिललाई वर्ल्ड कप जिताउँछु। 17 वर्षमा वर्ल्ड कप जिताइदियो यार, 17 वर्षमा वर्ल्ड कप जिताउने भने not a joke. र अहिलेको बच्चाहरूले because they don't wanna go, अहिले यही यसो गर्दै टिकटकमा यसो गर्दै रिसर्च गर्छ होइन, त्यो गरेर मेसी भने चाहिँ ओ जिओओटी लेख्न खुसी भएर हुँदैन क्या। Do your homework होइन। I'm not saying Pele is better than Messi, what I'm saying is तारा कतिवटा छ, they are equal ताराहरू हो क्या उनीहरू। मेसीले आफू एउटा तारा भएर देखाएको, रोनाल्डोले आफू तारा भएर देखाएको, म्याराडोना एउटा तारा थियो भने पेले अर्को ठुलो तारा हो क्या। सो त्यसरी हो, उसलाई होच्याउने चाहिँ होइन क्या, सबैजना they are all greatest of all times हो क्या, त्यसरी लिनुपर्छ।
जस्तै यसपालि वर्ल्ड कप 3 देशमा हुँदैछ, फाइनल चाहिँ नि अमेरिकाको मेटलाइफमा भइरहेछ र सुरु चाहिँ यो आजका हो कि के भन्छ ठ्याक्कै मैले त्यो। जस्तै यसमा यो लोकेसन वाइज केही प्रिफरेन्सहरू अथवा कसैलाई प्रिभिलेज हुने यस्तो खालको केही देख्नुहुन्छ?
लास्ट गर्ने हुने ठाउँ हेर, सबभन्दा पहिला हामीले बुझ्नुपर्छ। That's why there is a drink break as well होइन। त्यो पहिला 94को वर्ल्ड कपमा अमेरिकामा हुँदाखेरि पनि फर the first time हामी फुटबल फ्यानले चाहिँ बास्केटबलमा रोके जस्तो होइन, उसमा रोके जस्तो बिचमा एकछिन रोकेर पानी सानी खाएर केटाहरू फ्याँ फ्याँ परिरहेको छ सबजना गर्मीले होइन, त्यो चाहिँ भएको थियो। सो त्यो अलिकति चाहिँ असर चाहिँ पर्छ। अब त्यो असर हामीले कतारमा पनि पर्छ कि भनेर सोचेको थियौँ। कतारले फेरि यस्तो स्टेडियम र ऊ बनाइदियो कि तिमी you as if you're like okay European वेदरमा खेलिरहेको छौ भने जस्तो पनि थियो होइन। वेदर वाइज यताउता वाइज चाहिँ साउथ अमेरिकालाई चाहिँ अलिकति नजिक भएको कारणले गर्दाखेरि, मेक्सिको नजिक भएको कारणले त्यता हेल्प हुन्छ। तर America is a different place है। अमेरिका गर्मी पनि छ, त्यहाँको टर्फहरूको पनि कुराहरू पनि आइरहेको थियो अस्ति अस्ति होइन, फेभरेबल हुन्छ हुँदैन भन्ने। अब 94मा त्यति बेला वर्ल्ड कपको फाइनल हामी ब्याजिएको त्यो पेनाल्टी मिस एकदम कहिले पनि लाइफमै बिर्सिन नसकिने घटना हो त्यो होइन, the divine ponytail Roberto Baggio. So 94मा Brazil र इटली पुगेको हो फाइनल भनेपछि असर थोरै बहुत गर्ला त्यो वेदर वाइज ऊ वाइज, तर when you are a good team and when you have a depth in the squad त्यति फरक पर्दैन। एउटा कुनै पनि टिमलाई तिमी चिसै ठाउँबाट आएको नर्वे नै हो भने पनि तिमी अड्याप्ट हुन्छौ।
हिजो हामीले चाहिँ नि हाम्रो पूर्व राष्ट्रिय खेलाडी राजु शाक्यसँग कुरा गरेको थियौँ, उहाँले के भन्नुहुन्थ्यो, फुटबलमा चाहिँ यो क्रिकेट जस्तो बिचमा ब्रेक गर्ने, के ब्रेक भन्ने, खाने भोलिले खान थाल्छन्, त्यो त हुँदैन।
राजदाईलाई। अनि
फुटबल भनेर हामी पुरा जोतिने गेम हो, त्यस्तै हुनुपर्छ, त्यो मर्म मर्नु भएन भन्नुहुन्थ्यो
जो एक्ज्याक्टली मलाई भिएआरको, हामी यो जेनेरेसन चाहिँ भिएआरको हामी ठुलो विरोधी हौँ। It killed the beauty of football, it killed the human instinct भन्छु क्या म चाहिँ, होइन। रेफ्रीले एरर हुन्छ कहिलेकाहीँ, लाइन्सम्यानको एरर हुन्छ कहिलेकाहीँ, but the game was a flow क्या, it was such beautiful song. Now every song चाहिँ बिकेम टिकटक क्या नाउ त क्या। अनि it used to be 5 minute beautiful song, हामी मजाले 5 मिनटको आराम लिन्थ्यौँ भने अब यार 15 सेकेन्डसम्म यो 30 सेकेन्ड त्यो लास्टको भएको चाहिँ एक लाइन त्यो सुन्न थाल्यौँ क्या हामी क्या। So there started having breaks. Break भन्ने बित्तिकै तिमी म झ्याप्प 45 मिनट राइट ब्रेकमा चट्ट चट्ट रेडी भएर फेरि नेक्स्ट 45 यस्तरी इन्जोय गरिरहेको त्यो ब्युटी नै मऱ्यो क्या। I don't like VAR यार, साँच्ची ढाँटे होइन या।
है। लास्ट टाइम भिआर हेरुन्जेल त्यो एउटा अर्कै छटपट्टि हुने, गेम रोकिने, अनि उसले गरेपछि
या अनि फेरि तर कसरी बुझाउँ भने अब हाम्रा नातिहरू त भिएआरमा जन्मे नि त, उनीहरूलाई यही नै ब्युटी लाग्छ क्या अब, राइट। हामी पो पहिलाको भोगेको भएर कम्पेयर गऱ्यौँ त, अब उसले त कम्पेयरै गर्दैन नि, ऊ त यसमै जन्मिन्छ, ओ यही ठिक हो यसमै रहेछ भन्छ भन्छ सिद्धियो, ए त्यस्तो हुन्छ।
गर्न पाउँदैन हो। ए पहिला यस्तो हुँदैन थियो ल, कसरी चल्थ्यो त्यति बेला भन्ने खालको प्रश्न। यसपालि त बलमा चाहिँ चिप छ अरे होइन, यसपालिको बलमा, अनि त्यो बलको त्यसले चाहिँ अब अफसाइड भएकोलाई उयो गर्न एकदम सजिलो हुन्छ ट्र्याक गर्न भनेर मैले पढेको एकदम भेरिफाइड सोर्सबाट।
ए हो के स्पिडहरू देखाउँछ अब? ए म चाहिँ अब भिआर आइ त सक्यो, एक्सेप्ट त गर्नुपर्छ भनेपछि मेक it faster र आर्सनललाई जस्तै मात्रै फेभर गर्ने गरी भिआर नहोस् होइन, सबैको लागि हुने गरेर भिआर होस्।
okay,
भिआर तिमी चेक गर्दैछौ भने जस्तो लास्ट टाइमको आर्सनलको त्यो नदिएको गोल थिएन, डेभिड रायालाई हातले लाग्यो, त्यसमा जो हातले लागेको खेलाडी छ उसलाई ट्रसारले ठेलिरहेको थियो कि, उसले गएर डेभिड रायालाई हाने होइन क्या, उसलाई ट्रसारले ठेलेर गएर चाहिँ डेभिड रायालाई लाग्या हो क्या। सो तिम्रो हातको मात्रै फुटेज र डेभिड रायाको अनुहार फर्केको चाहिँ देखाउने होइन क्या रेफ्रीलाई, तिमी ट्रसारले ठेलेको पनि देखाउनु पर्यो। मैले त्यो अनफेयर भएको छैन भनेकै छैन क्या, त्यो फाउल हो। फाउल कसले गरे त? त्यसले ट्रसारलाई गरे कि के अरे त्यो प्लेयरले रायालाई गरे कि ट्रसारले चाहिँ त्यो प्लेयरलाई गरे त?
उसले आफ्नै टिमकोले गर्यो भनेर बुझौँ त्यसमा है।
त्यसरी बुझ्नु, त्यो होल पिक्चर आउनु पऱ्यो क्या भाइ। यो एउटा पिक्चर देखाएर चाहिँ कति रेफ्री डिसिजन हामीले एउटा पिक्चरबाट देखिरहेको छौँ कि। So let that not happen क्या, let that not happen, it has to be fair.
यो टेक्नोलोजी आएर चाहिँ गेमको मर्म चाहिँ मर्नु भएन कि, बलमा चिप हालेको छ अनि भोलि अफसाइड भइरहेछ, बलको चिपले देखाएन,
Exactly. हो, त्यत्रो सेक्रिफाइस पनि गरिसक्यौँ अनि पनि अनफेयर भएको छ भने त किन गर्ने? पहिला जस्तै ह्युमन एररमै खेलौँ न हामी होइन, लाइन्सम्यानले उठायो अफसाइड छ, छैन भने छैन, रेफ्रीले जति देख्छ देख्छ, चल्छ भाइ गेम होइन।
त्यही नै किसिमले फ्लो गर्थ्यो। अब हामीले धेरै कुरा पनि गरिसक्यौँ। अब हामी वर्ल्ड कपमा यसपालि जस्तै अघि हामीले डार्क हर्सको कुरा गर्दा नर्वे भनेर बोलायौँ है, अब यो नर्वेलाई पनि एकछिन बिर्सिदिउँ, तर हामीले डार्क हर्स भनेर चाहिँ एउटा यस्तो टिम हो जुन टिम चाहिँ कसैले पनि अनुमानै गरेर न मेरो दिमागमा आएन, तर अब हजुरले भनिसकेपछि धेरैको दिमागमा आउँछ हजुरको डार्क हर्स भयो।
हो, तर नर्वे पनि तिम्रो दिमागमा नआएको टिम हो नि, ए थिएन। हो,
तर यसपालि हामीले एसियाको कुरा गर्दा होइन,
म त्यही सोच जस्तो लागिरहेको थिएँ। इफ एसियाको कुरा गर्ने हो भने र वर्ल्ड फुटबलमा एक्सपिरियन्स र वर्ल्डको प्लेयरहरूसँग चाहिँ जुधेर म अब इक्वली खेल्न सक्छु भन्ने मेन्टालिटी भएको एउटा टिम छ हामीसँग, that is Japan
जापानले 2050को वर्ल्ड कप जित्दैछ अरे।
होइन। छ जापानको यसो याद गर न, त्यो गभर्मेन्टकै प्लान हो क्या यो, जे लिग ल्याउनु पनि त्यति बेला गभर्मेन्टकै प्लान हो। उनीहरूको एउटा एकदम जापान भनेको एकदम डिसिप्लिन्ड, हामी यसरी अगाडि बढ्नुपर्छ भनेर एउटा सबैजना सँगै मिलेर हिँड्ने खालको हो। म्याक्सिमम् जापान प्लेयरहरू बुन्डेसलिगा खेल्छ क्या, बुन्डेसलिगामै जन्मिन्छ कि, त्यो सर्टन के कनेक्सन अलरेडी छ क्या उनीहरूको। अनि त्यो गर्ने बित्तिकै तिमी के त युरोपको टप, साउथ अमेरिकाको टप टप प्लेयरसँग तिमी जुधिरहेछौ, भिडिरहेछौ, ट्रेनिङ गरिरहेछौ कि त्यो प्लेयरहरू। अनि त्यहाँबाट पनि अब्बल भइसकेपछि कोही प्रिमियर लिग खेलिरहेछन्, कोही फ्रेन्च लिग खेलिरहेछन् होइन, त्यो अडाप्टेसन भइसक्यो क्या। जापान हामी यो लेभलमा छौँ है भनेर उसलाई अब ठ्याक्क नेक्स्ट गेममा लमिन यामालसँग भर्सेस परेर मैले च्याम्पियन्स लिगमा खेल्छु एकचोटि होइन, यता जर्मनीको हाभारसँग त्यहाँ हाम्रो उसँग पर्या हो होइन, त्यो भइसक्यो क्या उनीहरूलाई। So they are okay. I believe जापानसँग चाहिँ In a sense of quality पनि चाहिँ उसँग छ होइन। अब कोरिया चाहिँ स्पिड एन्ड रिजिडनेस हो, म फिजिकली स्ट्रङ हो होइन, but Japan has a flair. जापानमा चाहिँ एउटामा चाहिँ देख्छु म।
ओके, सो अब अघि पनि फेरि घुमे फेरि मेस्सी रोनाल्डोकै कुरा कति गरे जस्तो, तर मेस्सी रोनाल्डो जाँदैछन्। अब मेस्सी रोनाल्डो यो फुटबलपछि अर्को फुटबलमा नआउँदै गर्दा अब फुटबलको अनुहारलाई कसले प्रतिनिधित्व गर्ला त नन फुटबल फ्यान्सहरूको निम्ति?
अहिले तुरन्त चाहिँ कोही पनि छैन। Mbappe could have been, who did not होइन। मेबी अब त्यहाँनिर डिफ्रेन्ट फ्याक्टर्सहरू हुन्छ, अनेक हुन्छ होइन। अब मैले चाहिँ लमिन यमालहरूले प्रुभ गर्ने बाँकी छ भन्छु। अनि एउटा सर्टेन समयपछि चाहिँ के पनि थाहा हुन्छ भने फर्स्टमा देख्दाखेरि एउटा बेपत्ता खतरा लाग्छ नि त 17 वर्षीय केटा, अनि नेक्स्ट वर्ल्ड कपमा ऊ 21 हुन्छ क्या, उसले 21सम्म के गर्छ is a big question हुन्छ कि।
पक्कै पनि आङ्कारा मेस्सीको टाइमतिर
21सम्म उसको फुटबल गेम रिड गरेर उसलाई रोक्ने बाटोहरू बनिसकेको छ भने ऊ खतरा खेलाडी होइन क्या होइन। मोहम्मद साला यत्रो वर्ष उसले त्यो गर्छ भनेर पनि थाहा छ, गर्दैछ भनेर पनि थाहा छ, तब पनि तिमी रोक्न सक्दैनौ भने चाहिँ तिमी ग्रेट प्लेयर हो क्या। So Mohamed Salah is a great player हो क्या प्रिमियर लिगको लागि होइन। थाहा छ क्या डिफेन्डरलाई कि यसले मलाई कुनामा लिएर जान्छ कि यसलाई कट गरेर लेफ्टमा ल्याउँछ, म्याक्सिमम् लेफ्टमा ल्याउँछ, त्यसले कर्ल गर्छ, तर पनि म रोक्न सक्दिनँ भने चाहिँ then त्यो लङ्गिटिभिटी यहाँ गर्छ भने चाहिँ। अब अर्लिङ हल्यान्डले गोल गर्छ, कसरी गर्छ थाहा भइसक्यो, अर्लिङ हल्यान्डलाई रोक्न सक्यो र ऊ रोकियो भने चाहिँ ऊ मिडियोकर स्ट्राइकर हो, रोक्न सकिएन भने चाहिँ ऊ फेरि मोहम्मद साला हो। त्यो it's about longevity. So यमालहरूले त्यो लङ्गिटिभिटी देखाउने बाँकी छ। They have shown spark, स्पार्कले चाहिँ तिमी एकचोटि हल्लामा आउँछौ त्यसपछि हराउँछौ होइन। अनि then it's about discipline आउँछ। Ronaldinho could have been the greatest player of this generation, तर ऊ किन भएन त? He used to love partying होइन। उसलाई खानु छ, पिउनु छ, रमाइलो पनि गर्नु छ, फुटबल पनि खेल्नु छ। मेसीलाई खानु पिउनु रमाइलो गर्नु छैन कि, मेसीलाई फुटबल खेल्नु छ। If skill wise तिमी अझै पनि कम्पेयर गर्यो भने some of the magical skills Ronaldinho has, maybe Messi doesn't have होइन। गड गिफ्टेड हो मेसी पनि, तर सायद more gift was given to Ronaldinho, तर उसको लाइफ त रमाइलो लाइफ थियो, त्यो चाँडै पनि सक्यो, लङ्गेटिभिटीमा गएन। सो हामी रोनाल्डिन्यो, रोनाल्डो नजारियो नम्बर 9 होइन, लामो टाइमको रेसको घोडामा गन्दैनौँ क्या उनीहरूलाई।
एउटा युगमा आए, 2002मा भए होइन,
एउटा वर्ल्ड कप जिते, एउटामा हारे, सक्यो, ग्रेटेस्टमा गनिएन क्या होइन।
उनले 2006 पछि खेलेन नि, 10मा त खेलेन।
छैन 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 छैन।
ओके, सो हुन्छ, हामी लगभग अब अन्तिम अन्तिमतिर आयौँ। अब यति धेरै हजुर
कसले जित्छ वर्ल्ड कप, कसले जित्छ वर्ल्ड कप
अब होइन, हामी सेमी फाइनलिस्ट गेस गरिसक्यौँ, तर यसपालि चाहिँ अब यो दुईवटा ट्रफी, गोल्डन बुट अनि गोल्डन बल होइन, यो सबैलाई एकचोटि हामी एकदम ऱ्यान्डम हाइपोथेटिकल गेस गरौँ कसले लान्छन् होला। र
गोल्डन बल चाहिँ I will still believe Messi नै हो।
ओके,
र मेसीले यो अन्तिम भएको भएर he will give what he has. रोनाल्डोलाई चाहिँ टिम, मैले भने टिम चाहिन्छ। रोनाल्डो कहिलेसम्म चाहिँ इन्डिभिजुअल प्लेयरबाट नै खतरा थियो भने जुन समयसम्म ऊ म्यान्चेस्टर युनाइटेड, रियल मड्रिडमा थियो। युभेन्टसमा पुग्दाखेरि नै मैले उसको Ronaldo depends more on the physicality in his speed, पहिलाको स्पिडसँग उसको ट्रिकरी र स्पिडकोमा नो बडी म्याच टिम। त्यो ट्रिकरी र स्पिडमा is far more better than Messi. Messi is a different skill, Ronaldo is a different skill. रोनाल्डोको स्किलमा के चाहिन्छ त? फिजिकलिटी र मेहनत चाहिन्छ र त्यो युथको बोन, युथकै दिमाग, त्यो सबै चाहिन्छ क्या। त्यो युथ उसबाट छुटिसक्यो क्या। So now Ronaldo has change his game. ऊ के भएको छ त? ऊ नम्बर 9 भएको छ। उसलाई अहिले पहिला ऊ क्रस लाने ठाउँमा नि हुन्थ्यो र काटेर गोल पनि गर्थ्यो नि, अब उसलाई क्रस चाहिन्छ। उसले क्रसबाट फ्ल्याङ्कबाट ल्याएर काटेर चारजना काटेर गोल गर्दैन क्या, किन ऊ 41 हो, राइट। सो रोनाल्डोमा जुन मेसीमा अहिले अलिकति बाँकी भइरहेको प्लस पोइन्ट छ, त्यो चाहिँ रोनाल्डोमा छैन। अब चाहिँ गाह्रो छ रोनाल्डोलाई। रोनाल्डो निड्स अ टिम अहिले चाहिँ होइन। So if golden ball goes to Messi होइन, golden ball goes to Messi, मैले हायेस्ट स्कोररमा मैले यसो फर्ममा देखिरहेको र हिजो आजै भर्खर हिजो भर्खर केही प्र्याक्टिस म्याचेसहरू यसो चाहिँ लाउटुरो मार्टिनेज,
ओके,
लाउटुरो मार्टिनेज
दुइटै अर्जेन्टिनातिरै आइपुग्यो।
या म अर्जेन्टिनाले नै यो वर्ल्ड कप जित्छ भन्ने मान्छे हो है यसपालिको।
ओके,
अस्ति इन्टर मिलानलाई लगातार त्यसरी जिताउनुमा मार्टिनेजको ठुलो हात छ। अनि he is some player not being talked about much होइन, because Messi मात्रैको कुरा हुन्छ। त्यही भएर यसपालि मेसीको साथीहरूले गोल गर्नुपर्छ क्या, अनि Lautaro could be the answer to that
किनभने भोलि फेरि अर्जेन्टिनालाई हेर्दै गर्दा अर्को विश्वकपमा 2030मा हामीले यो गर्ने बाटो
चाहिन्छ। किन मेसीको त्यो वान सट पासहरू अति नै छ नि त, त्यो चारजना पाँचजनाको बिचमा यो यत्रो इन्चीवाला देख्छ त्यसले होइन, स्वाट्ट छिराउँछ।
अनि सट्टै छैन कहाँबाट उठाउँछ।
त्यो 86मा फाइनलमा वेस्ट जर्मनी र अर्जेन्टिना 2 हानेपछि जर्मनीले 2 फर्काइदियो क्या ब्रदर। त्यसपछि म्याराडोनाले यस्तो पास हान्यो नि, यस्तो पास हान्यो होइन, त्यो डिफेन्स स्प्लिटिङ पास भन्छौँ नि हामी होइन, नियर अबाउट हाफ लाइनबाट यस्तो ढल्किरहेको त्यो डल्लो पोक्चे पोक्चे खालको हो नि त, प्लाट निकालेको होइन। त्यहाँबाट फ्ल्याङ्कमा there was a player called George Burruchaga, Burruchaga कुद्यो, त्यो कुदेर 1 भर्सेस 1 सिचुएसनमा उसले स्माइकल त Harald Toni Schumacher was the goalkeeper of Germany, Harald Toni Schumacher होइन, the best goalkeeper in the world at that time. यस्तो काटे ताङमुनिबाट स्वाट त्यो ऊ ओपन फ्ल्याट गरेर आएर स्वाट्ट छिराइदिएको, that won the World Cup, that pass हो क्या। If Messi can provide that pass to Lautaro Martinez, and I believe he can, and he is the guy to finish होइन। सो त्यहाँनिर चाहिँ पहिला पहिला अर्जेन्टिनाको त्यो हिग्वाइनहरू हुँदाखेरि अब अगुएरोले क्लब लेभलमा बवाल गर्ने, त्यहाँ वर्ल्ड कपमा छिसिक्क भइदिने, बट लाउटुरो लास्ट टाइम पनि देखाइसक्यो, he is a World Cup winner as well. So I believe Messi and Lautaro.
Okay, अब समग्रमा वर्ल्ड कपलाई भन्नुपर्दा के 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 एड गर्न मन छ भने हजुरले आफ्नो पर्सनली के एड गर्न मिल्छ? जस्तै यो ग्रुपमा कुनै ग्रुपको कुरा यो चाहिँ यसपालिको इन्ट्रेस्टिङ फ्याक्ट केही हुनसक्छ भनेदेखि?
इन्ट्रेस्टिङ फ्याक्ट भनेको यही तिनवटा प्लेयर हो, सबैको वर्ल्ड कप फोकस नै can Messi defend the title, will Ronaldo win the World Cup for the first time and claim himself again to be the greatest in the world, त्यो क्लेम गर्छ भन्ने हो। नेमारलाई जुन फाउलहरूको कारण इन्जस्टिस भइरहेको हामीलाई फिल हुन्छ, किन ब्राजिलप्रतिको एउटा सद्भावना संसारभरि छ क्या होइन, अनि हाम्रो बुवाहरूको अङ्कलहरूको जेनेरेसन हेऱ्यो भने त एकदमै माया छ होइन। सो धेरै समय भइसक्यो ब्राजिलले ट्रफी नजितेको, त्यो जित्दा संसार खुसी हुनेवाला छ क्या त्यो होइन। र what if मैले भनेको जस्तो सुन्दै नसुनेको राष्ट्रले जित्यो भने त्यसको मिठास अर्कै छ। र हामी सबैलाई नौलो के छ त, अब इन्फान्टिनो बौलाएर 48 राष्ट्र बनाइदिएछ होइन, 48 राष्ट्रले अब कुरासाओले खेल्दैछ, को कुरासाओ भने कहाँ हो कुरासाओ भने लाइफमा हामी फर्स्ट टाइम सुन्यौँ नि नाम होइन, अब त्यस्तै छ होइन।
धेरै धेरै देश
सो that's
हजुरको आफ्नो पर्सनल एक्सपिरियन्स चाहिँ कस्तो रहन्छ यो फुटबल हेर्दा, कसरी हेर्ने गरेछ? बेलुका उठेर अलार्म लाउने हो कि नसुत्ने कि?
अब हेर्नु यहाँ एउटा मैले भन्दैछु, जहिले पनि म वर्ल्ड कप प्रोग्राम मैले 1998देखि लगातार रूपमा नेपाली दर्शकहरूको सामुन्ने केही न केही लिएर आउँछु, कि एनालाइसिस कि के के छुटेको छैन। यसपालि चाहिँ the Himalayan times THT भनेर चिन्छौँ हामी, we are doing a digital program. So त्यहाँ चाहिँ अब हाम्रो अभियसली लाइभ त हिमालय स्पोर्ट्स एन्ड डिगो एपमा छँदैछ, अडियन्सहरूले त्यहाँबाट हेर्नुहुन्छ भने मैले चाहिँ म्याच एनालाइसिसको थोरै बहुत मेरो आफ्नो भर्जन र म्याचभन्दा बाहिरका रमाइला कुरा, फुटबलभन्दा बाहिरको कस्तो पक्ष कस्तो रमाइलो हुन्छ नि, स्टेडियम बाहिर के भइरहेछ, त्यो कोचले केही भनिदियो कि, त्यो रेफ्रीको केही बिग्रियो कि, यसले कपालतिर ध्यान दिएर गेम पो बिगाऱ्यो कि होइन त्यो, अनि भोलिको प्रिपरेसनमा त्यहाँ ट्रेनिङ क्याम्पमा के भइरहेछ, त्यो फुटबल चाहिँ मलाई जस्ट एक्सपर्टले मात्रै हेर्ने होइन क्या, वर्ल्ड कप चाहिँ क्या, फुटबल होइन वर्ल्ड कप चाहिँ it's for everyone, it's a festival होइन। सो हाम्रो चाहिँ प्रोग्रामको नाम नै फुटबल सर्कस हो क्या। सो सर्कस छ, म एउटा क्लाउन हो, म एउटा मजिसियन क्लाउन हो। सो म मजिसियन क्लाउनले चाहिँ त्यो फुटबल सर्कस चाहिँ म रमाइलो गरिदिन्छु क्या। सो मेरोमा आउने गेस्टहरूलाई पनि म रमाइलो गरिदिन्छु। I will get them information about what happen, not just more inside the टिभीमा तपाईँले गेम हेरेर थाहा भएन, आउटसाइड कस्तो रमाइलो भइरहेछ, के के भइरहेछ, वर्ल्ड कप भनेको के के फेस्टिभ हो, it's a fun हो होइन, फ्यान्डम हो यो है, फिएस्टा हो यो। सो will have that. मेरो प्रोग्रामको नाम चाहिँ फुटबल सर्कस
ओके, सो त्यो आउँदैछ र वर्ल्ड कप हेर्न राति रातिभरि उठेर अनि अफिसमा बिदा लिएर झुटो झुटो बोलेर कहाँ जानु छ के छ भन्ने सबै दर्शकलाई हजुरको के छ मेसेज?
टिएसटीमा। एकदमै गएर दिउँसो एकछिन सुतेर
आफ्नो स्वास्थ्य पनि ख्याल गर्नु पर्ला, 1.5 महिना भद्रगोल हुन्छ।
होइन तर यस्तो यसपालि बेसी अब वर्ल्ड हेज चेन्ज नि त, तपाईँको एपमा आउँछ नि त, सो I believe maximum तिमीले पनि यही अफिसमा पनि टिभी त नहोला होइन, टिभी सिभी त नहोला, ठ्याक्क त्यहाँ मोबाइल ट्याक्क राख्यो, अन छ, बजिरहेछ, आवाज आइरहेछ होइन, टक्क आफू यसो काम पनि गरेर ए यसमा ए भएछ भने फेरि सुरु गऱ्यो। किन some of the games early मर्निङको बिहान उठ्दा उठ्दै मान्छेहरूले आफू तयारी हुँदा हुँदै भान्सा यहीँ राखिरहेको हुन्छ, के गर्नुहुन्छ त्यो आफ्नो तयारीमै गर्छ। 9:45 10:45वाला गेम त तपाईँ अफिस आएपछि त त्यहाँ टेबलमा राख्ने हो, मोबाइलमा चलिरहेछ, काम पनि गरिरहेछ, त्यो पनि भइरहेको छ।
Okay, so personally how excited are you and final words?
Super excited. We're saying goodbye to two utmost biggest name in world football, along with Pele and Maradona, and one superstar who deserves a huge respect, Neymar, होइन। सो यो तिनवटा सुपरस्टारलाई बिदाई भन्न र अन्तिम वर्ल्ड कप हेर्न चाहिँ यो फेरि फेरि घट्दैन हाम्रो लाइफ टाइममा। I believe I'm lucky enough कि मैले विटनेस गरिरहेको छु यो कुरा। Let us all witness that अनि clap for football, because football sports सबैले नै it brings the world together, but football specially because it is played in more than 220 countries. So ब्राजिलमा ब्राजिल टिमले जित्दाखेरि हाम्रो तनहुँमा जन्मेका मेरा बुवा एक समयमा एकदम खुसी हुन्थे भने कहाँदेखिको कहाँको कनेक्सन के। So football brings humanity together, so let us all watch together.
Thank you, thank you so much Aman sir for your time. Thank you ladies and gentlemen. हामीसँग हुनुहुन्थ्यो अमनप्रताप अधिकारी, उहाँसँग हामीले फुटबलको विषयमा कुरा गऱ्यौँ। हामीसँग जोडिनु भएकोमा फुटबल विशेष यो एपिसोडमा धेरै धेरै धन्यवाद एन्ड नमस्ते।